लाइभ हाल्नु यता आउनु त, यता आउनु त, लाइभ हाल्नु।
के गर्दैन?
यता ल्याउनु। हो।
अहिले बोल्दैन।
म चाहिँ हरिबहादुर बुढाथोकी, स्थानीय सरकारबाट
नमस्कार सर, म चाहिँ वडा सभापति, राजसभाको वडा सभापति बुद्धबहादुर राउत।
नमस्कार, मेरो नाम सचिव अनुसार राजसभाको वडा उपसभापति
नमस्कार, म प्रेमबहादुर बस्नेत, म चाहिँ प्रदेशको यातायात विभाग सदस्य।
नमस्कार, म चाहिँ ध्रुव गुरागाई, म राजसभाको वडा कमिटीको सदस्य।
म गोविन्द थापा।
हालसालै सञ्चालन।
हजुर, जीएम हुनु भएको यो चाहिँ हजुरको सफल कार्यकालको चाहिँ उत्तरोत्तर प्रगतिको कामना गर्दछु र हजुर जीएम भएको ले चाहिँ यो सिमेन्ट फ्याक्ट्रीले केही परिवर्तन ल्याओस् भन्ने शुभकामनासहित हामीले हजुरलाई केही प्रश्नहरू गर्न चाहन्छौँ। यो हामीले हजुरको लाइभ गर्दैछौँ, लाइभ होइन भिडियो बनाउँदैछौँ। यो भिडियो बनाउनुको कारण चाहिँ के हो भने हामी यहाँ आउँदाखेरि बाहिरको मान्छेले प्रत्यक्ष कुरा राम्रो सिमेन्ट फ्याक्ट्रीको बारेमा कुरा उठाए कि उठाएनन् भन्ने कुरो चाहिँ यसले चिरफार गर्छ। नभए फेरि उतैको मिलेर आयो कि भन्ने टिमहरूले बाहिर बस्ने मान्छेहरूले त्यो नसोचुन् भनेर हजुरलाई हामीले भिडियो बनाएर यो सोध्दैछौँ। र हामीले अहिले सिमेन्ट फ्याक्ट्री हजुर त कोइला डिपार्टमा काम गर्नुभएको, कोइला चेकिङमा राम्रो दखल दिनुभएको,
होइन, विभिन्न ठाउँमा गरेँ मैले, कोइलामा पनि गरेँ, अरू ठाउँमा पनि गरेँ।
कोइलाको अनुभव राम्रो छ, मतलब क्लिङ्करहरू पाक्ने, सिमेन्ट पाक्ने नपाक्ने राम्रो अनुभव हजुरहरूसँग छ। अब हाम्रो सिमेन्ट फ्याक्ट्री अहिले के गर्दा चाहिँ उपयुक्त चल्छ, के कमी छ, के चाहिँ यसमा समस्या छ, त्यो हजुरले राखिदिन सक्नुहुन्छ एक नम्बरमा। दोस्रो नम्बरमा चाहिँ के कति कारणले चाहिँ चलेन त्यो ठ्याक्क हामीलाई भनिदिनुहोस् कि यो कारण के हो, अब के समस्या छ, त्यो समस्या समाधान गर्नपट्टि गएर यो सिमेन्ट फ्याक्ट्री चलाउँ भन्ने हाम्रो एउटा अर्जुन दृष्टि छ। र उद्योग अब जस्तै कर्मचारीको हजुर हजुर हजुर
होइन, क्रमिक रूपमा जाउँ न, छोटो छोटो गरौँ होइन, अरू पनि जानुपर्ने भयो। अब यहाँलाई, यहाँको टिमलाई म प्रति सद्भाव चाहिँ जनाएर केही इन्क्वायरी गर्न आउनुभयो, केही सोधपुछ गर्न आउनुभयो, शुभकामना पनि व्यक्त गर्नुभयो, यहाँहरू सबैलाई म धन्यवाद दिन चाहन्छु।
हजुर
अब यो वास्तवमा मैले आफूलाई यो अहिले महाप्रबन्धक चाहिँ यो घाटे वैद्यको रूपमा मैले यो गरिरहेको छु। आर्यघाटमा जब लगिसकेपछि चाहिँ त्यो त्यहाँ राखिन्छ सबलाई, अनि एउटा वैद्य हुन्छ त्यहाँ, त्यो वैद्यले अन्तिम प्रयास गर्छ। अनि धेरै जसो चाहिँ त्यो कोही जान्छ, कोही कोही पहिला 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 कोही कोही फर्किन्थे अरे। अब यो मैले किन भने भन्नुहुन्छ भने अब यहाँ हजुरहरूलाई यहीँको बासिन्दा पनि हो, सब थाहा छ होइन। जति बेला यसको चल्ती राम्रो थियो त्यति बेला चाहिँ सब तरवारहरू धाएर मान्छेहरू झोला बोकेर गएर शक्ति केन्द्र धाएर पोलिटिकल पार्टीका नेताहरू धाएर चाहिँ जीएम भएर आउँथे। अनि इनकेस तिनीहरू भएनन् भने मन्त्रालयबाट लोक बसाण गरेर चाहिँ मान्छेहरू यहाँ आउँथे है।
पखेरका मान्छे आउने थाहा छ हामीलाई।
अब यहाँको यो लाइन हेरिहाल्नुभयो, 32 वर्षमा चाहिँ लगभग 27 28वटा महाप्रबन्धकहरू भयो। केही कारणले यो चाहिँ महाप्रबन्धकहरू पनि चयन हुन्थ्यो। अब यो यी सबै कुरा सुरुवातदेखि नै, अहिले म भन्दिनँ, जति बेलाबाट यो प्लान्ट सुरु भयो त्यति बेलादेखि नै यसको फल डाउन सुरु भयो। अब हेर्नुपर्ने निकायले हेर्दैन, मन्त्रालयले यसको चाहिँ नियम महाप्रबन्धक बनाइसकेपछि यसको अनुगमन गर्नुपर्थ्यो, राम्रो काम भएको छ कि छैन। अनि महाप्रबन्धकहरूले एकदम राम्रो भुरभुट्टे चाहिँ रिपोर्ट उता दिने, एकदम नाफा भएको छ भनेर दिने, अनि सरकार पनि त्यसैमा मत्त पर्ने।
मस्त
तर यहाँ चाहिँ खोक्रिँदै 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 जहाँ गएर यति 33 वर्षमा गएर अहिले ठप्प भएको छ है। अब ठप्प भएको छ। अनि अहिले जिएम नपठाउनुको कारण के भने को पनि आउँछ आउँदैन,
कमाइ छैन नि।
कमाइ छैन त्यहाँ। अब 7 महिनादेखि त तलब खाएका छैनन् कर्मचारीले, चल्न सक्ने स्थिति छैन। अब चाहिँ रिटायर भएका गएका चाहिँ 150 जति कर्मचारीहरूले पैसा पाएका छैनन्। यत्रो चाहिँ पार्टी पेमेन्ट गर्न चाहिँ 80 करोड पार्टी पेमेन्ट गर्न बाँकी छ। अनि यो सबै यो जानी जानी को आउँछ बेगर त, हो कि होइन? त्यो हिसाबले यो यस्तो भएको हो। अब मलाई पठाएको छ, मैले चाहिँ अब योभन्दा अगाडि महेश सर हुनुहुन्थ्यो, मभन्दा सिनियर मान्छे, उहाँको टाइममा पनि अर्को जिएमलाई पठाएको होइन, उहाँलाई पनि सिनियरको आधारमा दिएका हुन्। अब मलाई पनि जो सिनियर छ त्यसैलाई दिएका हुन्, किनभने अब यो अरू मान्छे आउन चाहँदैन, के चाहमै छैन, किन आउने, थोरै सेवा गर्न आउने हुन् र यहाँ मान्छे होइन नि। यो त एकदम बुझेको कुरा हो नि यो। अनि अब यो सिनियर भएको कारणले मलाई चाहिँ यो चाहिँ यो के पगरी भन्ने कि के भन्ने एउटा बोझ।
अब हजुरलाई मैले जस्तै हजुरलाई पगरी भनेर दियो, हजुरले सोच्नु भएको के छ त?
सुन्नु न,
यसलाई कसरी उँभो लाग्छु भन्ने छ कि या आफ्नो कार्यकाल पुरा गरेर म पनि निक्लिन्छु भन्ने छ हजुरलाई?
म म म म म म म भन्दैछु
यति मात्रै भनिदिनु न।
पहिला भन्न दिनु न मलाई। अनि अब यो अवस्थामा ल्याएको छ। जम्मा जम्मी अहिले 2000 रुपियाँ छ खातामा, उदयपुर सिमेन्ट उद्योगको खातामा 2000 रुपियाँ पैसा छ। अस्ति म काठमाडौँ जाँदाखेरि मलाई चाहिँ मैले रिपोर्ट लिएर गएको थिएँ, 16,000 रुपियाँ थियो। मैले मन्त्रीज्यूले नै मलाई बोलाउनु भएको, मन्त्रीज्यूले छेकिछिकिएर ल तपाईँले अब चाहिँ यो थाम्नु पऱ्यो नि त भनेर म थाम्ने के थाम्नु, के को लागि दिएको यो? मन्त्रालयको मान्छे किन पठाउनु भएन? पहिला जस्ता पोलिटिकल मान्छेले किन पठाउनु भएन? सरकारले पठाउनु पऱ्यो नि भन्ने हिसाब गर्दाखेरि अब ठिकै छ, तपाईँले अब यो थाम्नु, अब थाम्न तपाईँ चलाउन सक्नुहुन्छ, गर्न सक्नुहुन्छ, गर्न सक्नु थाम्दै थाम्दैन। 16,000 रुपियाँ छ। मैले अफिसको गाडी त तरै तर्ने, मैले डिजेल आफ्नो पैसाले हालेर त्यो आएको छ। भनेपछि अब ठिकै छ, अब यो हामीले अब तपाईँले अब सक्नुहुन्छ भने चलाउनुहोस्, अब हामीले यसलाई चाहिँ अब सम्पत्ति चाहिँ को व्यवस्थापन चाहिँ गर्ने भनेर संसदबाट पास गराएर हामीले चाहिँ एउटा च्यानलमा छिराइसकेका छौँ। एडिबीले तपाईँहरूको चाहिँ यो वित्तीय दायित्व र चाहिँ सम्पत्तिको लेखाजोखा गर्दैछ। त्यसको रिपोर्ट आएपछि अब त्यसको म्याद पनि गुज्रियो, फेरि म्याद 3 महिनाको थपिदिएका छौँ। त्यो सकिएपछि रिपोर्ट आउँछ। अनि रिपोर्ट आएपछि अब कुन मोडालिटीमा जाने, कुन तरिकाले जाने भन्ने सरकारको सोच छ, त्यो अनुसार जान्छ। त्यति बेलासम्म सक्नुहुन्छ यताउता गरेर चलाउनु भयो भने चलाउनुहोस् भनेर भन्नु छ। यताउता भनेको कसरी चलाउने मैले? 16,000 त्यति बेला थियो, अहिले 2000 छ। अनि यताउता भनेको के पार्टी, कुनै पार्टीको विश्वास छैन यहाँ, किनभने 80 लाख रुपियाँ त पार्टीलाई पेमेन्ट गर्न छ यो उद्योगले, होइन?
80 लाख करोड
80 करोड, 80 करोड है उद्योगले पेमेन्ट गर्न बाँकी छ। सबै पेमेन्टहरू चाहिँ अनि पेमेन्ट नभएको कारणले गर्दाखेरि यो उद्योगले दिन्छ भन्ने विश्वास कसैलाई छैन। एउटा पिन पनि, एउटा काँटी पनि चाहिँ बजारमा तपाईँले माग्न जानुभयो भनेदेखि, उधारो माग्न जानुभयो भने तपाईँलाई कतै दिँदैन।
दिँदैन, दिँदैन, कसले दिन्छ र?
अनि यो अवस्थामा मैले गर्न सक्ने केही कुरा छैन भन्दाखेरि अब गर्न सक्नुहुन्छ भने चलाउनुहोस्, नभए अब रुङ्नुहोस्, तपाईँ आफ्नो रुँगेर जानुहोस्, अर्को आउँछ, के हुन्छ, छ भनिराख्नु
अनि तलब चाहिँ के, तलब चाहिँ कसरी दियो?
तलब त अब तपाईँहरूले चलाउनुहोस्, खानुहोस् भनेको यो अवस्था हो। अनि अब यहाँ
अनि सर 16 करोड रुपियाँ जो प्रचण्ड सरकारले दिएको थियो, त्यो 16 करोड सकिएको अब?
16 करोडमा चाहिँ अब 5-6 करोडको लागि भनेर यो पिल रिप्लेसमेन्ट गर्ने भनेको थियो। त्यो पिल पनि डाँडाबाट फाल हाल्यो, जङ्गलमा गयो, त्यसको पेमेन्ट भएन। त्यसको हामीले जुन पी बोन्ड भन्छ नि, उसले सप्लाई गर्नुभन्दा अगाडि जुन बोन्ड राख्छ नि पैसा, त्यो पनि हामीले उसको कन्ट्र्याक्ट खारेज गरेर त्यो पी बोन्ड पनि खायौँ। अब त्यो पैसा थियो। अब मैले अहिले यसो डाटा हेर्दाखेरि त्यति बेला म घरमै त होइन, मलाई अब राय सल्लाह मागेँ मैले विनयको राय सल्लाह त मागेपछि पो दिइन्छ होइन। हजुरलाई मैले चाहिँ यसो गरौँ उसो गरौँ भन्दै जानुभन्दा नि हजुरले यसो के गरौँ है भनेर भनेन, मजा आउँछ होइन र। अनि हजुरहरूलाई मैले राय मागेर हजुरहरू दिने होइन र। अनि उहाँले अब त्यो 5 करोड अब मैले सुनेअनुसार चाहिँ 5 करोड एउटा खातामा फिक्समा राखेको छ,
त्यो प्रचण्ड सरकारले दिएको पैसा मध्ये
सरकारले दिएको भनौँ न, प्रचण्ड।
सरकारले
प्रचण्ड सरकार हुँदा आएको 16 करोडमा बिल सिल जो चेन्ज गरेर
अब सुन्नु न, 5 करोड रुपियाँ फिक्समा जस्ताको तस्तै छ र त्यो चाहिँ के भने पार्टीहरूले आफ्नो पेमेन्ट नपाएको कारणले त्यही खातालाई कोट गरेर अदालतमा चाहिँ मुद्दा दिएर अदालतले त्यो 5 करोड चलाउन नमिल्ने गरिकन रद्द गरिरहेको छ। एक नम्बर। अब अर्को 5 करोड अर्को खातामा फिक्समा राखेको है, राखेको त्यो मध्येमा त्यसैलाई चाहिँ ऊ राखेर ज्याकेटिङ के भन्छ नि, धरौटी राखेर 4 करोड लिएर हामीले खाइसक्यौँ।
रोटी
भनेपछि जम्मा जम्मी अब तपाईँ
के तलबमा खानु कि क्लिङ्कर यसो चेन्ज गरेर खानु, कसरी खानु?
अब यही एक खर्चमा समावेश हो, क्लिङ्करमा पनि भयो होला, अरू रातो माटोमा पनि भयो होला, कता कता भयो होला, कर्मचारीका तलबमा पनि भयो होला होइन, विभिन्नमा भयो होला।
विभिन्न
र अब मोटामोटी जो चाहिँ यहाँहरूले मान्नुहोस् कि त्यो 16 करोड मध्येमा 6 करोड चाहिँ छ, तर त्यो हामीले निकाल्नु मिल्दैन।
10 करोड चाहिँ सकियो, त्यसबाट सकियो भन्नु। अब लाग्छ हजुरलाई यो अहिले हजुर नियुक्ति हुनुभएको छ होइन, जे भए पनि हाम्रो स्थानीय अलिकति सरोकार यो हुनुपर्छ भन्ने हो। हजुरको बसोबास चाहिँ कहाँ हो, घर चाहिँ कहाँ हो उदयपुरमै भन्नु?
होइन, मेरो त जन्मस्थान त भोजपुर हो, त्यस पछाडि मैले
जस्तै हाम्रो प्रदेश नम्बर 1 को होइन, यो नेपालकै एउटा बजेट थाम्ने हुनुहुन्थ्यो यो। अब अहिले यो स्थितिमा पुग्यो, हामी कहाँ भएर हामीले के गर्यौँ र कसरी गर्यौँ भन्ने कुरो यो त अब समयले इतिहासले बताउँछ। हामीले यो के हजारौँ शेषनाग जिब्रा भएका शेषनागले वर्णन गर्ने बेला भइसक्यो यसको, अब हामीले नगरौँ। अब हजुरलाई यति साँच्चै पावर भए र म चलाउनलाई यति भए चल्छ, यति भए चाहिँ चलाउन सकिन्छ भन्ने के छ? केही छ हजुरले सोच्नुभएको?
होइन, मैले सोचेको छु, मैले मन्त्रीलाई पनि भनेको, चाहिँ यो प्रधानमन्त्रीको आर्थिक सल्लाहकारज्यूलाई पनि भनेको, मैले मलाई 12-15 करोड रुपियाँ लोनै भए पनि गराइदिनुहोस्, म यिनै 200जना मान्छेबाट, म बाहिरबाट मान्छे पनि ल्याउँदिनँ, यिनै 200 मान्छेबाट म चलाउँछु। कोइलाको ऋण तिर्न सक्दिनँ म, बिजुलीको पैसा तिर्न सक्दिनँ, म चलाउँछु। कर्मचारीलाई चाहिँ के भनेदेखि तलब र चाहिँ जुन त्यो काम गरेको हुन्छ नि, अब किनभने 200जना 600जनाले गरेको काम त 200जनाले गराउनु त उसलाई एक्स्ट्रा टाइम दिनु पऱ्यो होइन, त्यसको ओटी म दिन्छु, तलब दिन्छु त्यो चलाएको दिनको, र तपाईँको मेटेरियल ल्याएर म चाहिँ एउटा साइकलमा यो उद्योग चलाइरहेको छु, तपाईँहरूलाई पनि मेसेज उद्योग चलिरहेको छ भन्ने जान्छ, बन्द भयो भट्टा भयो भन्ने पनि हुँदैन। भोलि चाहिँ के भने कोही किन्नै आयो, तपाईँहरू बेच्ने नै हुनुभयो भने पनि तपाईँको चलिराखेको जिनिसलाई बढी बढी होइन, गाईको उदै दुध दिँदै गरेकोलाई अलिक बढी भाउ हुन्छ, ठप्प बन्द भएकोलाई त चाहिँ त्यो त हुँदैन नि त। त्यो हिसाबले चाहिँ त्यो मलाई उपलब्ध गराइदिनुहोस् भनेको, मन्त्रीलाई पनि भनेको, सचिवलाई पनि भनेको। अब पैसाको त कुरा नगर्नुहोस्, पैसा एक पैसा पनि हुँदैन। अनि भोगभोगै त्यो कर्मचारीले चाहिँ 6-7 महिना भयो तलब खाएको छैनन्, दसैँ आउन लाग्यो भनेर मैले भनेँ होइन। मलाई त्यहाँ पठाएर के गराउनु, के को लागि पठाएको भनेर भन्दाखेरि अब चाहिँ ठिकै छ, प्रयास गर्नुहोस् न, प्रयास गर्नुहोस्
जिम्मेवार कोही छैन अहिले, मतलब सरकार पनि जिम्मेवार भएन। अब तपाईँहरू त अब यसो मर्यादा क्रममा तपाईँ बिहे हुनुभयो अहिले होइन, मर्यादा क्रमले यसो अगाडिको पहिला हो, पहिला पाउ भन्ने हिसाबले
बस। अरू नआएको कारणले, अरूले इच्छा जाहेर नगरेर कोही पोलिटिकल मान्छे नआउने भएर चाहिँ अब त्यहाँ गयो भने त्यो बेकारमा चाहिँ अब 8-9 महिनाको तलब खानु बाँकी छ, यहाँ त सरकारले त्यसै नियुक्ति गरेर आएको त त्यही दिनबाट उसले तलब लेखाउनु थालिहाल्छ होइन? हो पनि कुरा, कर्मचारी भोकै छन्, हो कि होइन? अनि त्यो कारणले गर्दाखेरि त्यो छ। म तपाईँले भन्नुभयो भने के छ योजना भन्दाखेरि त्यस्तो खालको कहीँबाट जुटाउन सकियो भने त्यो ऋण पनि तिर्न, कर्मचारीलाई तलब पनि खुवाउने र मेटेरियल पनि कन्टिन्यू ल्याएर अरू कुरा नतिर्ने, पहिलाका लायबिलिटिज, कर्मचारीका लायबिलिटिज, पहिलाका पार्टीका पेमेन्ट नतिर्ने, अहिले जो स्टार्ट गरिन्छ नि त्यसको चाहिँ मेन्टेन गरिकन जान सकिन्छ कि भन्ने मेरो यो
15 करोड भए गर्न सकिन्छ त्यति बेला।
12-15 करोड भए म यो सञ्चालनमा ल्याउन सक्छु।
16 करोडको ब्याज चाहिँ चाँडो त्यत्तिकै खाएरै सक्यो, नभएदेखि त्यसबाट हुने रहेछ नि तपाईँको
अब त्यो यस्तो भयो सर, त्यो चाहिँ के भने त्यो पुँजीगत खर्च हो, त्यो चालु खर्च होइन, त्यो चाहिँ साधारण खर्च होइन।
तपाईँलाई 15 करोड चाहिँ चालु खर्च छैन,
पुँजीगत खर्च भनेपछि जुन शीर्षकमा
सामान चेन्ज
गरेको आएको छ नि त्योभन्दा बाहिर खर्च गर्न मिल्दैन। अब साथीहरूले के गर्नुभएको छ त्यो मलाई जानकारी भएन। जुन शीर्षक हो त्यसैमा खर्च गर्नुपर्छ, माथिदेखि नै त्यही हो। र यदि रकमान्तर गर्नु पर्यो, एउटा पुँजीगत खर्चबाट चालु खर्चमा लानु पर्यो भने सायद क्याबिनेटले नै डिसिजन गर्नुपर्छ, किनभने त्यो त सरकारी नै हो नि, नियम त सरकारी नै लाग्छ नि। सरकारी नियम अब तलबै खान नपाए पनि नियमभित्र त जान सकियो नि।
अहिले हाम्रो सरकारी संयन्त्रको कम्पनी भएपछि काम गर्ने कामदारलाई तलब खुवाउनुपर्छ भन्ने सरकारलाई जिम्मेवार बनाउनु पर्छ होला कि? तपाईँहरूले पनि अलिकति सक्रिय हुनुपर्ने हो कि? सरकारी हो नि त, सरकारका कर्मचारीले तलब नपाउँदाखेरि अब यो सरकारले हेर्नु पर्यो होला नि। कम्पनी चलाउनलाई 15-16 करोड के दिनु पर्यो, के छ के हो त्यो?
होइन, अस्ति अब हाम्रो साथीहरू चाहिँ हाम्रो नारायणज्यूलाई लिएर जानुभएको छ अर्थ
नारायण।
नारायण खड्कालाई लिएर जानुभएको छ हाम्रो साथीहरूले, होइन? म त गइनँ। अनि अर्थमन्त्रीले अब त्यो दुग्ध विकास बिडिसी छ नि, बिडिसीलाई तलब पैसा चाहिँ दियो, अनुदान दियो, न त्यो किसानको पैसा तिरेको हुन्छ, दुधको पैसा पनि तिरेको हुँदैन, अनि लोनमा लोन थपिन्छ। अब सरकारी चाहिँ यो निकायहरूमा यो चाहिँ लगानी गर्नु भनेको पालुवामा पानी हाल्नु जत्तिकै हो, एकातिर होइन। अब हामी यसलाई चाहिँ एउटा निकास दिनुपर्छ भनेर, अब निकास दिन्छ भने फर्किनुपर्छ भन्ने कुरा नै गर्नुभयो।
अहिले हाम्रो सिस्टम चाहिँ मेसिन चाहिँ सब काम गर्ने खालको कन्डिसनमा छ सर,
यस्तो छ, अब धेरै वर्ष भयो होइन, अब कामै नगर्ने ठप्पै चाहिँ कुनै छैन, तर कुनै पनि बेला अब एउटा जस्तो भनौँ न,
स्पेयर छैन।
यो मेसिन छ भने यसलाई चेन्ज गर्नुपर्ने गर्दाखेरि बढी यसले चाहिँ काम गर्थ्यो भने त्यो यो नभएको कारणले काम कम गर्ने, त्यसले चाहिँ जस्तो चाहिँ तपाईँको 800 मेट्रिक टन चाहिँ लिनु पर्थ्यो प्रोडक्सन, अब 300 हुने, 400 मात्रै हुने, अनि खर्च चाहिँ त्यही हुने।
त्यो त काम गर्दै जाँदाखेरि कमाएर पनि तिर्न सक्यो, तर चालु खर्च 15 करोड भएदेखि हामी कम्पनी चलाउन सक्छौँ,
यो चाहिँ कम चालु गर्न सकिन्छ।
सकिन्छ। अनि मैले एक वर्ष भयो सूचनाको हक हालेको होइन, यहाँ मेरो निवेदन छ, दुईपल्ट सूचना हक हालेको, तेस्रोपल्ट पनि हालेको छ। त्यो सूचनाहरू चाहिँ पछाडि मैले अध्ययनको लागि 44 सालदेखि यो स्थापना कालदेखि हामीले निवेदन हालेको छ, त्यो सूचनाहरू दिन सकेन यहाँ। अब हजुर अहिले जिएम भएर आउनु भएको छ, यसमा के सूचनाहरू दिन सकिन्छ सकिँदैन?
त्यो मैले हेर्छु, साथीहरूसँग बुझ्छु होइन, अब कस्तो कस्तो डाटाहरू तपाईँहरूले ठिक छ होइन, ठिक कुरा हो, ठिक कुरा हो।
हामीलाई अध्ययनको लागि यो हामीलाई एकदम चिन्तित छौँ हामी होइन।
यो चाहिँ अब लगानीका कुराहरू, त्यस पछाडि प्रत्येक वर्षका आर्थिक गतिविधिका कुराहरू
हो,
के कति प्राप्त छन् त्यो म हेर्नु आउँछ।
मलाई सूचना आयोगमा हामीले निवेदन हालेका थियौँ, एकतालि यसो हेर्नुहोस्।
एक हजुर, ल ल, धन्यवाद तपाईँहरूलाई पनि धन्यवाद, सबलाई धन्यवाद। कम्तीमा रोपै मात्रै चले पनि त चलिरहेछ भन्ने भयो नि त एउटा होइन। 4 महिनादेखि बन्द थियो होइन, यति त चालु गर्न सकियो नि त भाइ होइन। ल, तपाईँहरूलाई सबैलाई धन्यवाद छ होइन, राम्रो गर्नु होला।
अनि हाम्रो कच्चा मेटेरियलको मौजात कति छ सर अहिले, के छ? कोइलाहरू कोइला
कोइला छैन, 1 केजी पनि कोइला छैन
आजको डेटमा आज हामी बसेको आज साउन 3 गते, 4 गते, 3 गते साउन 2082 3 गते साउन बसेका छौँ।
आजको डेटमा। अनि चुनढुङ्गा सुन्नु, चुनढुङ्गा पनि केही पनि छैन। अनि अब 4 महिना रोपे बन्द भएको थियो। अब अलिकति पहल गरियो, साथीहरूलाई कन्भिन्स गर्यो, रिक्वेस्ट गरियो होइन, अब गाडी गर्ने ठाउँमा गाडी पनि गरियो र आजबाट अहिले भर्खरबाट रोपे चलो भन्ने खबर आएको
रुपियाँ चलो। अच्छा, रातो माटो पनि छैन।
रातो माटो पनि छैन।
लिफ्टबाट ढुङ्गा, चुन ढुङ्गा त्यसैबाट आउने
त्यसैबाट आउने हो। आजबाट अब हामी सुरु गरेको छौँ, बिस्तारै यसलाई हजुर
सुकरबाट आउने। मतलब खाने त हाम्रो कमी छैन नि, खाने त पुरा छ नि हामीसँग।
खाने छ
ढुङ्गा माल मात्रै आउन नसकेको आजदेखि चालु होला। हजुरले प्रयास गर्नु होला, हामी अवरोध होइन, हामी सहयोग गर्न तयार छौँ।
भएन।
के कसरी हुन्छ
यहाँको जिल्लावासीहरूले, साथीहरूले, अब इभन युनियनका मान्छेहरू साथीहरूले पनि चलाउनु पर्छ भनेका छन्। तर अब चलाउने कसरी? मैले चाहिँ डिलर साथीहरूलाई पनि बोलाएँ। तपाईँहरूले पहिला पहिला चाहिँ उद्योग राम्रो चलेको बेला, मार्केट राम्रो भएको बेलामा अलिअलि पैसा हाल्नुहोस् त भन्दाखेरि एकैचोटि 8 करोड 9 करोडसम्म तपाईँहरू पैसा हाल्नुहुन्थ्यो। ल अब हाम्रो विश्वास गरेर 2-3 करोड दिनु न हामीलाई, म स्टार्ट गर्छु भन्दाखेरि सरको चाहिँ अब विश्वासै भएन।
ग्यारेन्टी नै भयो।
सबैभन्दा चाहिँ सम्पत्ति भनेको विश्वास रहेछ,
विश्वास
पैसा होइन रहेछ कि। मैले यो बुझेँ,
विश्वास विश्वास
विश्वास भयो भने मान्छेको चाहिँ त्यो पैसा चाहिँ प्राप्त गर्न सक्दो रहेछ।
सकिहाल्छ, विश्वास टुटेपछि
पुरै विश्वास गुमाएको छ, केही पनि छैन।
चाहिन्छ।
अनि अब यस्तो अवस्थामा अब के प्लान छ भन्नुभयो हजुरले? होइन, अब सबै साथीहरूले गर्नुपर्छ अलिकति। अब यत्रो महिनासम्म चाहिँ तलब खाइएन, बरु 1-2 महिना तलब नखाएर भए पनि मैले सबै साथीहरूलाई do or die गर या नगर, अहिलेको स्थिति भनेको हाम्रो यो हो। किनभने हामीलाई न समाउने ठाउँ छ न टेक्ने ठाउँ छ। यहाँहरू जस्तो सहानुभूति दिने, हौसला दिने मान्छेहरू त यहाँ लोकलमा हुनुहुन्छ होइन। यति कुरा पनि त्यो माथि दिँदैन, यति कुरा पनि दिँदैन त्यो माथि। तपाईँलाई गरी खानु त्यति छैन, चलाउनु फ्याक्ट्री
हो। अब त्यो बोरामा ट्रकमा पैसा लिएर दिएर आउने हो यहाँ जिएम।
चलाउने कसरी?
अब त्यो चल्दाखेरिको अब त्यो ट्रकको पैसा अब माथिका साथीले खाने हो,
अनि मैले चाहिँ साथीहरूलाई के भनेको भने, लु अब 1-2 महिना नखाएर भए पनि यसलाई स्टार्ट गरौँ। हामी सबैले एउटा जिएमले मात्रै गर्ने होइन, पहिला एउटा जिएमले मात्रै गर्ने भएको कारणले, जिएम हामी भएको कारणले नै यो फ्याक्ट्री बिग्रिया हो। पार्टिसिपेसन कसैको भएन। हाम्रा राय सल्लाह पनि ए तँ हाकिम कि म हाकिम भन्दैन उसले, किनभने सक्यो नि, जिएममा हाकिम हो। अब हाम्रा कुरा नसुनिदिएर तँ हाकिम कि म हाकिम भनिदिएपछि के हुन्छ,
सकिहाल्छ।
त्यही
होइन र? त्यो ढङ्गले चलेको हुनाले यो चलेन। र अब चाहिँ म जिएमले केही गर्न सक्दैन। तपाईँहरूले चाहिँ के भने ल यसरी बढौँ भनेर चाहिँ जो तपाईँले हौसला दिनु भने तपाईँहरूको भावनाको नेतृत्व गर्न म अग्रपङ्क्तिमा उभिन्छु, जस्तो सुकै कुरा गरेर भनेको छु। साथीहरूले ल अब चाहिँ कोसिस गर्नुपर्छ। कोसिस त यस्तो हुँदो रहेछ कि। अनि त्यो सप्लायरहरूलाई, कोइला पार्टीहरूलाई, अन्य यो आइरन पार्टी, जिप्सम पार्टीहरूलाई अब कम्तीमा विश्वास गर्नु नि त, म रिफन्ड गरिदिन्छु कि तपाईँको पैसा बेचेर, बरु कर्मचारीलाई तलब खुवाउँदिनँ, कतिमा म पैसा तिर्छु भन्दाखेरि सरले बोलेर हुँदैन, हामीलाई विश्वासै छैन।
अनि सर एउटा कुरो, अब त्यो जस्तै हामीलाई सिमेन्ट त हामी उत्पादन गरौँला, अब यहाँ अलिकति क्वालिटी विहीन सामान उत्पादन भयो भनेर उपभोक्ताको पनि अलिकति मनसाय बिग्रिएको अवस्था छ। यसलाई हजुरले कसरी विश्वस्त दिलाउन सक्नुहुन्छ?
होइन, अब त्यो त म पनि अब
प्रोडक्सन त भयो, सामान भयो, बजारमा बिकेन भने पनि पार्टीको पैसा तिर्न सकिँदैन।
होइन, सुन्नु न, यो कस्तो रहेछ भने
फेरि के छ, सामानको क्वालिटीमा हामी इम्प्रुभ गर्न सकिन्छ?
होइन, यो अब चुनढुङ्गा राम्रो छ होइन, अब क्वालिटी वास्तवमा त्यो हामीले बजारमा सुने जस्तो एकदमै खराब त्यस्तो त होइन, होइन। फल्ट कहिलेकाहीँ सबै सिमेन्टमा आउँछ। अब के भयो भने यो चाहिँ के भने यो परालो लागेको मृगलाई बाटोलाई पनि खेद्छ भन्छ नि। अब सबै प्राइभेट उहरू पनि लागेका छन् त्यसलाई खेद्न,
त्यही खेदेर त यो खेदिएको नि।
सुन्नु न, लागेका छन्। इभन उनीहरूको जालो त्यो घर बनाउने मिस्त्री हुन्छ नि, मिस्त्रीसम्म त्यो जालो छ।
अब त्यो मिस्त्रीले नै भनिदिन्छ कि यो गणेश चलाउनु भएन, यो त जम्दैन। हेर्नुहोस् है, अब यसरी उनीहरूले पेनिट्रेट गरेका छन् कि।
होइन, यो कुरामा हजुरलाई मैले यहाँ रोक्नु खोजेँ, तपाईँलाई त्यो त भइहाल्यो, कसैले त्यसमा हामीलाई प्रतिकार गर्ने भनौँ न, जो विपक्षी नै निक्लेछन् अब तपाईँले त्यसमा ग्यारेन्टी गर्न सक्नु पऱ्यो, यो सिमेन्ट चलाऊ, यो सिमेन्टको म यति ग्यारेन्टी भएँ, यस्तो भएँ, म यसरी भनेर सिमेन्ट फ्याक्ट्रीले जिम्मा लिने स्थिति भयो भने हामी मार्केटिङ गर्छौँ।
त्यो त 100% गर्न सकिन्छ। सिमेन्ट फ्याक्ट्रीले जिम्मा लिन्छ,
हाम्रो सिमेन्ट फ्याक्ट्री सर, मेरो पीडा छ, मैले सबैले घर बनाएँ, म घर बनाउँछु, तर लेबर कस्ट घरमा ज्यादा आउने भयो। मलाई 4-5 वर्ष पर्खेँ भने विदेशको हिसाबले एउटा इन्जिनियरिङ सिस्टम, लिफ्ट सिस्टमले चाहिँ गिटी बालुवा छरछरमा पुर्याउने सिस्टमले घर सस्तो र राम्रो बन्छ, त्यो आउँछ होला पर्खेको। सिमेन्ट फ्याक्ट्री हाम्रो सिमेन्ट त्यतिखेर राम्रो थियो, तर त्यो सिस्टम आउँछ पर्खेर बसेको, अब उदयपुरको सिमेन्टै बन्द भयो, अब डबल पीडा भयो। त्यो सिस्टम त डेभलप भएन, अब सिमेन्ट फ्याक्ट्री नै बन्द भइसक्यो। भनेपछि अब सिमेन्ट फ्याक्ट्रीमा उत्पादन भयो भने घरमा लगाउने कि नलगाउने भनेर एउटा शङ्कास्पद भइरहेछ।
त्यो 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 चाहिँ त्यो हामी क्लियर गर्छौँ, त्यो क्लियर गराउँछौँ र हामीले जिम्मा, त्यो हामी जिम्मा लिन्छौँ।
यो चाहिँ तपाईँहरूले डिक्लेयर गरिदिनु, यो ग्यारेन्टी गर्नु। हजुर, यो जिम्मा लिएर तपाईँले यो सिमेन्ट फ्याक्ट्रीमा एकपालि राम्रो पहल गरिदिनुहोस्। तपाईँलाई उत्तरोत्तर प्रगतिको शुभकामना दिँदै हामी अहिले बिदा हुन चाहन्छौँ र साथ दिन्छौँ।
अनि यो फ्याक्ट्री सुन्छु यो बिक्रीमा पनि छ अरे हो सर, त्यस्तो पनि सुनिन्छ नि बाहिर।
अनि अघि मैले हजुरलाई भनिनँ, हजुरले सुन्नु भएन।
बिक्री
7वटा फ्याक्ट्रीलाई सरकारी सम्पत्ति व्यवस्थापन गर्ने भनेर संसदबाट चाहिँ विधेयक पास गरेर अहिले यसलाई चाहिँ के भनेदेखि नयाँ मोडलमा, यो मोडलमा नचढाउने, सरकारी मोडलमा नचलाउने भनेपछि बुझ्नुहोस् कुरा होइन। अब यसलाई चाहिँ पार्टनरसिप खोज्ने हो कि लिजमा दिने हो कि अथवा चाहिँ पिपी मोडलमा जाने हो कि अनि म्यानेजमेन्ट कन्ट्र्याक्टमा दिने हो कि, पहिला यसको सम्पत्ति कति छ र दायित्व कति छ पहिला थाहा पाउनु पऱ्यो नि त्यसको लागि, हो कि होइन? अनि त्यो थाहा पाउनको लागि एडिबीले यहाँ चाहिँ त्यो काम गर्दैछ। उसले सरकारले नियुक्ति गरेको छ, इन्जिनियर भ्यालुएसन, ठिक भन्नुभयो, भ्यालुएसनको लागि एडिबीलाई दिएको छ।
भ्यालुएसन निकाल्दैछ
एडिबीले 3 महिना गुजारिसक्यो, उसले काम स्टार्ट गरेको छैन।
तर यसो भन्दैछन्, यो निजीकरण भएको त होइन नि त। निजीकरण भयो भनेर एउटा बजारमा हल्ला चलाएर उहाँले प्रतिक्रिया राख्नुभयो।
त्यो त्यही भएर भनेको कि तर त्यो हुन दिनु भएन भन्ने कुरा छ फेरि।
यहाँ अस्ति हामी एउटा गरेको थियौँ, मैले सांसदहरूलाई पनि मैले फोन गरेर सोधेँ निजीकरण भएको हो के हो भनेर भन्दाखेरि उहाँहरूले भन्नु होइन निजीकरण भएको, हामी हुन दिँदैन भन्नुभयो।
होइन होइन होइन, मोडल चेन्ज गर्ने भनेका छन्,
मोडल चेन्ज गर्ने भनेर एउटा अध्ययन चलेको छ, त्यो भ्यालुएसन निकालिरहेको छ।
अध्ययन चलेको छ र त्यो कारणले पनि यिनीहरूले चाहिँ सरकारले हामीलाई सपोर्ट नगरेको के, किनभने अब उनीहरूले अर्को व्यवस्थापन गर्दैछन्।
अरे यो सरकारले त यसलाई बेच्न पायो भने, यस्तो उद्योगहरू बेच्न पायो भने भोलि चुनाव आउँदैछ, चुनाव लड्छ, यो देशमा देशप्रति माया छ त तिनलाई?
छैन त्यो त अब त्यो
यो राज्य सञ्चालन गर्नेलाई माया छ? माया भएदेखि आज 33 वर्षमा यो उद्योगको यही हालत हुन्थ्यो त। एउटा प्राइभेट फ्याक्ट्री यत्रो थियो त्यो मारुति अहिले विशाल बनाएको छ,
बस बस
होइन, हामी लाग्छौँ।
विशाल बनाएको छ भने नि सर, आज यो फ्याक्ट्रीको यो हविगत आउनमा त यसका पछाडिका कारणहरू त धेरै छन् नि सर, जसमध्ये अहिले उहाँको पनि अब करिब करिब 30 वर्ष जागिर के भएन सर, 32 वर्ष त 31 वर्ष गुजार्नु हो, अझै एक वर्ष उहाँ अहिले कार्यकाल अब निमित्त कार्यवाहक जिएमको रूपमा उहाँ हुनुहुन्छ कोविड सर।
25 वर्ष भयो।
त अहिलेसम्म त्यो विगतलाई र अहिलेलाई हेर्दाखेरि त उहाँले पनि त यो खाल्टो भरिमा यो हविगत आउनमा त कसको के के हो भन्ने कुराको यी हेर्नुहोस् त, डाटाहरूको तस्बिर देखाइयो, अझै आएको छैन यहाँ तस्बिर होइन।
नेता मान्छे यस्ता यस्ता मान्छे पसेका छन् अनि के बुझ्दैछ?
अनि यी गुवासाहरूले यिनीहरूले यी मेरो भाषाले है अन्यथा नलागो सर, तर जे होस् यसलाई कमा बेसी तर सबै धुत्ने नै आयो क्या सर, यो राज्यलाई दोहन गर्ने आयो र यो चिजलाई चिर्नका लागि यो छाया सरकारको रूपमा रासपा छ, यो रासपा छाया सरकारको रूपमा छ, रहिरहन्छ।
अनि लागे पनि केही त्यही उनीहरू गुवासै हुने, गुवासै। ए यो फोटो निकालेर ऊ गर्दा हुन्छ। यो फोटो त यो कम्पनी
यो जब तक यिनीहरूको हत्कण्डा यस्तो रहन्जेल यो राज्यले कुनै फड्को मार्न सक्दैन। यो आज उद्योगको यो हविगत छ, भोलि अझ यो त मारेभारमा सिद्ध्याउन खोजेकै हो हरि सर। हरि सर यो उद्योगलाई सिद्ध्याउन खोजेका छन् र यो हामी उदयपुर वासीको यो गहना हो, गौरव हो। त्यस कारणले यो उद्योगलाई चाहिँ नि बेच्न दिनु हुँदैन। यसको लागि भोलि त्यो एकचोटि 49-50 सालतिर आन्दोलन भएको थियो, सायद यहाँहरूलाई कति सम्झना छ, त्योभन्दा विकराल रूपको यहाँ हुनसक्छ परिस्थिति यदि यो 52-53मा जुन भएको थियो त्योभन्दा घटी हुँदैन यदि यसलाई चाहिँ नि निजीकरण र माडे भागमा बेच्न चाह्यो भनेर बेच्यो भने यो सरकारको बाउको, यो केपीको चाहे ओली चाहे दुनियाँको शेरबहादुरको बाउको सम्पत्ति होइन के।
52-53 होला।
यो तमाम नेपाली जनताको सम्पत्ति हो, त्यस कारणले यो बेच्न पाइँदैन भन्ने कुरा नै हो।
त्यही छ। अब त्यसमा हामीले त्यसैले हामीले चाहिँ उहाँ जिएम साहब आउनु भएको छ, उहाँलाई यो बचाउनको लागि भए पनि उहाँले टेकाइराख्नु भयो।
फेरि भएको कुरा चाहिँ त्यो हो है सर। र त्यस कारणले हजुर आउनु भएको छ, यसमा त स्वागत छ, हामीले धन्यवादै दियौँ।
अब यो भरसक फुलोस् फलोस् भन्ने अपेक्षा गरेर आएका छौँ।
काम त चलाउनै पर्यो, रहनै पर्यो। र यसलाई चलाइदिनुहोस्, भर्सकै चलाइदिनुहोस् है सर।
बडो खुसी लाग्यो है। अब हौसला दिनुभयो होइन।
यो चाहिँ हाम्रो शुभकामना, हामीलाई यो चाहिँ चलाइदिनुहोस्
अब मसँग उपाय त केही पनि छैन,
ल सर, ल
कमसेकम।
मसँग उपाय त छैन, तर कोसिस गर्छु।
चलाउनुहोस्, हजुर आउनु भएको छ, चलाउनुहोस्, कसरी हुन्छ चलाउनुहोस्, चलेको हेर्न सुन्न पाऊँ है सर।
तपाईँले उत्पादनलाई चाहिँ ग्यारेन्टी गर्नु पर्यो सर, उत्पादनलाई ग्यारेन्टी।
भरसक सहयोग गर्न पायौँ भने
हाम्रो पनि समर्थन रहन्छ, हामी
हस्,
हामी समर्थन गर्छौँ, हामी भागी खोज्दैनौँ, समर्थन गर्छौँ।
थोरै जति सक्छौँ सहयोगै गर्छौँ। ल
भागी खोजेर समर्थन गर्ने होइनौँ फेरि हामी पानी खाएर तपाईँलाई साथ दिन्छौँ, पानी खाएर साथ दिने मान्छेमा पर्छौँ हामी।
ठिक छ। हो, मलाई थाहा छ।
तर तपाईँहरूले अब यसलाई चलाउने काम गरिदिनुहोस्।
हस्
ल सर।
हस् हुन्छ, हस्, धन्यवाद। हस्,
ल सर, सूचनाको हकको लागि म हजुरलाई अब एकतालि मैले रिक्वेस्ट गरेँ है, सूचना हक आउनु पर्यो।
म बुझ्छु सर। हस्, हुन्छ।
हस्।